नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, फाल्गुन 3 गते प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले दोस्रो पटक मन्त्री परिषद विस्तार गरेका छन्। आफ्नै पार्टीभित्र धेरै मन्त्रीका आकांक्षीहरू हुँदा सरकार विस्तार गर्न अलमल परेको थियो, तर यसलाई चिर्दै सोमबार रक्षा मन्त्रीमा ईश्वर पोखरेल, गृहमन्त्रीमा रामबहादुर थापा, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा मातृका यादव र अर्थमन्त्रीमा डाक्टर युवराज खतिवड़ाले शपथ गरेर आआफ्नो कार्यभार सम्हालिसकेका छन्। आजको पावर न्युजमा हामी दोस्रो पटक विस्तार भएको सरकारको विषयमा केन्द्रित छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले 4 मन्त्री थप्दै सोमबार मन्त्री परिषद विस्तार गरेका छन्। यससँगै माओवादी केन्द्र पनि सरकारमा सहभागी भएको छ, तर सरकारले पूर्णता भने पाउन अझै केही समय लाग्ने देखिएको हो। सोमबार अपराह्न राष्ट्रपति कार्यालयमा राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त मन्त्रीहरूलाई शपथ गराएकी थिइन्।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा करै छी।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनता के नाम शपथ लै छी।
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको।
नेपाली जनतामा निहित।
प्रधानमन्त्री ओलीकै अडानको कारण उपप्रधानमन्त्रीहरू कोही पनि भएनन्। यसअघि उपप्रधानमन्त्री भइसकेका एमाले महासचिव समेत रहेका ईश्वर पोखरेललाई प्रधानमन्त्री पछिको दोस्रो वरीयतामा राखिएको छ। नवनियुक्त मन्त्रीहरू यस्ता छन्। दोस्रो वरीयतामा रक्षा मन्त्री ईश्वर पोखरेल। नेकपा एमालेका महासचिव ईश्वर पोखरेल प्रधानमन्त्री पछिको दोस्रो वरीयता सहित रक्षा मन्त्री बनेका छन्। अर्थमन्त्रीको चर्चामा रहेका पोखरेल अन्तिम समयमा रक्षा मन्त्री बनेका हुन्। महासचिव पोखरेलका लागि सातै प्रदेशको विकास समन्वय गर्ने गरी नयाँ मन्त्रालय खडा गर्ने बारेमा समेत छलफल भइरहेको थियो। नयाँ संरचना नबनेसम्म पोखरेल रक्षा मन्त्री बन्नेछन्। 2051 सालमा तत्कालीन एमालेका महासचिव माधव कुमार नेपाल पनि प्रधानमन्त्री पछिको दोस्रो वरीयतामा रक्षा र परराष्ट्र मन्त्रालय सम्हाल्ने गरी उप प्रधानमन्त्री बनेका थिए। रक्षा मन्त्री अलग्गै रहने प्रणाली एमाले 2051 सालबाट सुरु गरेको हो। यसअघि उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री हुँदा पानी भर्ने ट्याङ्कीमा पैसा थुपारेको आरोप लागेका पोखरेल सांसद जित्न नसकेपछि लामो समय पार्टी राजनीतिमा मात्रै व्यस्त भएका थिए र 2070 सालको संविधान सभा निर्वाचनमा हार बेहोरेका पोखरेल यसपटक भएको प्रतिनिधि सभा निर्वाचनमा भने काठमाडौँ क्षेत्र नम्बर 5बाट विजय भएका थिए। सत्तामा थापाको कमब्याक। माओवादी नेता रामबहादुर थापा गृहमन्त्री बनेका छन्। पूर्व रक्षा मन्त्री समेत रहेका बादल माओवादीका वरिष्ठ नेता हुन् र सरकारमा पार्टीको नेतृत्व पनि उनैले गर्नेछन्। माओवादीमा गृहमन्त्रीका लागि थापासँगै वर्तमान पुन र जनार्दन शर्माले दावी गरेका थिए। माओवादी नेतृत्वले भने बादललाई उप प्रधानमन्त्री सहित एउटा मन्त्रालय दिएर गृहमा अरू पठाउने तयारी गरेको थियो। तर प्रधानमन्त्री ओलीले उप प्रधानमन्त्री नराख्ने प्रस्ताव अघि सारेपछि थापाले गृह छाडेनन्। यसअघि माओवादी विभाजन गरी मोहन वैद्य नेतृत्वको माओवादीमा गएका उनी फेरि मूलधारकै राजनीतिमा फर्किएका थिए। 2074 मङ्सिर 10 र 21मा भएको प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा उनी कुनै ठाउँबाट उम्मेद्वार भएनन्, तर पछि राष्ट्रिय सभामा उनी उम्मेद्वार भएर विजय भएका हुन्। सुरुमा राष्ट्रिय सभाको अध्यक्ष बनाउने चर्चा चले पनि उनले राष्ट्रिय सभाको अध्यक्ष भन्दा मन्त्री पद रोजेर गृह मन्त्रालय पुगेका हुन्। पदभार ग्रहण गर्दै उनले आफ्नो कार्ययोजनाबारे यस्तो भने।
जनता र राष्ट्रले केही यो ऐतिहासिक अवसरमा म केही प्रतिबद्धता म यहाँ राख्न चाहन्छु। र यसको साथसाथै दोस्रो कुरा म तपाईँहरूलाई पनि केही अपिल गर्न चाहन्छु। यो मेरो प्रतिबद्धतामा तपाईँहरूको सहयोग होस्, सहकार्य होस् भन्ने केही तपाईँहरूलाई म अपिल गर्न चाहन्छु। नेपाल एउटा नयाँ युगमा प्रवेश गरेको छ। आज हामी पहिलाको ठाउँमा छैनौँ र एउटा नयाँ युगमा आज नेपालले प्रवेश गरेको छ, त्यो राजनीतिक रूपमा होस् या अन्य रूपमा होस्। र यो नयाँ युगले र नयाँ चुनौतीहरू नयाँ अवसरहरू, नयाँ कार्यभारहरू, नयाँ आवश्यकताहरू चाहिँ पैदा गरेको छ र यिनै आवश्यकताहरूलाई हामीले पूर्ति गर्ने हो। यो गृह मन्त्रालयले र गृहमन्त्रीको हैसियतले चाहिँ यी नयाँ आवश्यकताहरूलाई हामीले पुरा गर्नु छ। आजको आवश्यकता भनेको स्थिरता, स्थायित्व, राजनीतिक स्थायित्व र स्थिरता हो। इतिहासले नेपालले एउटा राजनीतिक स्थायित्व चाहिँ खोजेको छ र तपाईँ हाम्रो काम, गृहको काम एउटा मुख्य काम मध्येमा पर्ने भनेको राजनीतिक स्थायित्व चाहिँ कसरी हामीले यहाँ स्थापित गर्ने भन्ने एउटा चुनौती, एउटा हाम्रो दायित्व हाम्रो अगाडि उभिएको छ।
2012 साल वैशाख 19 गते गुल्मीमा कर्णबहादुर थापा र नन्दकुमारीका 14 सन्तानमध्ये थापा जेठा हुन्। 2065 सालमा तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटवाललाई हटाउँदा मन्त्री थापाले रक्षा मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए। माओवादीको युद्ध मोर्चामा सफल भएका थापालाई अब गृह मन्त्रालय सफल बनाउने जिम्मेवारी भने थपिएको छ। खतिवड़ाको राजनीतिक छलाङ। डाक्टर युवराज खतिवड़ा अर्थमन्त्री बनेका छन्। पूर्व गभर्नर तथा योजना आयोगका उपाध्यक्ष समेत रहेका खतिवड़ालाई राष्ट्रिय सभा सदस्य समेत मनोनित गरिएको छ। तर सर्वोच्चले अन्तरिम आदेश मार्फत शपथ भने रोकेको छ। यद्यपि उनी मन्त्री बन्न भने सफल भएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने सदस्यमा डाक्टर खतिवड़ा मनोनित भएका हुन्। उनलाई अर्थ मन्त्रालयमा ल्याउन एमालेको ठूलो समूहले नचाहे पनि प्रधानमन्त्री ओलीले उनलाई अर्थमन्त्री बनाउने अडान राखेपछि उनी मन्त्री भएका हुन्। नीतिगत रूपमा सुधार गर्नका लागि ओलीले खतिवड़ालाई अर्थ मन्त्रालयको महत्त्वपूर्ण जिम्मेवारी दिएका छन्। राष्ट्रिय सभाको सदस्य पदमा मनोनित भएका खतिवड़ालाई मन्त्री नबनाउन परेको दबावका बावजुद ओलीले मन्त्री भने बनाएका छन्। राजनीतिक रूपमा महत्त्वपूर्ण भूमिका खेलेका एमाले नेताहरूलाई पन्छ्याउँदै छलाङ मारेका नवनियुक्त अर्थमन्त्री खतिवड़ाले आफूले गर्ने कामको रोडम्याप यसरी सुनाए।
जतिसुकै हाम्रा सङ्कटहरू, समस्याहरू भए पनि मलाई लाग्छ हाम्रो टिमले त्यो समाधान गर्न सक्षम हुन्छ, सक्नुपर्छ र हामी सक्छौँ। त्यो अठोट आज गरौँ। म एउटा विकासबारे निरन्तर चिन्तन गर्ने मान्छे हुँ, चिन्तकै भन्छु आफूलाई। पदमा हुँदा नहुँदा विकासबारे नै मैले अध्ययन अनुसन्धान गर्ने गर्छु, चिन्तन गर्ने गर्छु, लेख्ने गर्छु, बोल्ने गर्छु। मेरा केही मान्यताहरू छन्, तर ती मान्यताहरू हामीले अपनाउँदै आएका मेन स्ट्रिम मूल प्रवाहका आर्थिक नीतिभन्दा धेरै टाढा छैनन्। समयले, परिस्थितिले, हाम्रो नयाँ राजनीतिक प्रणालीले, नयाँ संवैधानिक प्रणालीले अघि सारेका थप कुराहरू बाहेक हामीले धेरै कुराहरू हिजोको निरन्तरतामै विश्वास गर्छौँ। खास गरी यो सरकार, सामान्य प्रधानमन्त्री केपी ओलीको सरकारले गर्ने कामहरूबारे प्रधानमन्त्रीको निर्देशनमा धेरै कुरा आउनेछ। नीतिगत रूपमा हामी यसमा छलफल गरेर अघि बढ्ने पनि छौँ।
शौचालयमा कर्मचारी थुन्ने मातृका यादव। वनमन्त्री भएको बेला 2065 असार 4 गते जिल्ला विकास समिति ललितपुरका एलडिओलाई शौचालयमा थुनेर चर्चामा आएका मातृका यादव पुनः मन्त्री भएका छन्। उनको नाम मन्त्रीमा टुङ्गो लाग्ने बित्तिकै शौचालयमा एलडिओलाई थुनेको घटनालाई सबैले स्मरण गर्न थालेका छन्। उनले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी पाएका छन्। ललितपुरमा बिना इजाजत सञ्चालनमा आएका ढुङ्गा खानेको विवादलाई लिएर ललितपुरका तत्कालीन एलडिओ डन्डुराज घिमिरेलाई उनले थुनेका थिए। उनले नै रक्तचन्दन तस्करीको घटनालाई सतहमा पनि ल्याइदिएका थिए। उनी आफै राति राति गएर ट्रकका ट्रक रक्तचन्दन समातेर सिंहदरबारमा थन्काइदिएका थिए। रक्तचन्दनको पनि तस्करी हुन्छ भन्ने कुरा त्यति बेला मात्र जनताले थाहा पाएका थिए, तर उनी मन्त्रीबाट हट्ने बित्तिकै रक्तचन्दनको चर्चा फेरि हराएको थियो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग प्रधानमन्त्री निवास बालुवाटारमा भरावन गरेको विषय पनि त्यति बेला निकै चर्चामा आएको थियो। पछि उनी भूमि सुधार तथा व्यवस्था मन्त्री बन्दा सिराहामा जग्गा कब्जाको विषयलाई लिएर विवादमा तानिएका थिए। यिनै मातृका यादव फेरि मन्त्री बनेका हुन्। इमान्दार र हठी नेताको रूपमा परिचित मातृका यादव त्यही कारणले माओवादी पार्टी छोडेर हिँडेका थिए। उनी माओवादी पार्टी छाडेर हिँडेपछि छुट्टै समूह चलाएर मधेसमा आन्दोलनको सुरुवात समेत गरेका थिए। 2 वर्ष अगाडि माओवादीमा फर्केका यादव धनुषा एकबाट पहिलो पटक प्रतिनिधि सभा चुनावमा जितेका हुन्।
माओवादी शान्ति प्रक्रियामा आएपछि अन्तरिम सांसद बनेका मातृका यादव पहिलो संविधानसभा चुनावमा समानुपातिक सांसद बनेका थिए। उनी सांसद हुँदैको अवस्थामा पार्टी छाडेका थिए र त्यो सँगै उनको सांसद पद पनि गएको थियो। 2070 को संविधानसभा चुनाव बहिष्कार गरेका मातृका यादव धनुषा 1बाट चुनाव जितेपछि उनी मन्त्री बनेका हुन्। यादवले त्रिभुवन विश्वविद्यालयबाट शिक्षा शास्त्रमा प्रवीणता प्रमाणपत्र तहसम्मको शिक्षा हासिल गरेका छन्।
कोहीसँग मिल्ने, कोही चाहिँ कोहीसँग मिल्यो भने हामी सक्दैनौँ। हाम्रो टिम वर्क भएन भने हामी सक्दै सक्दैनौँ, के मतलब। अनि त्यहाँ के हुन्छ भने हामी बिचमा झगडा पर्छ, फेरि लडाइँ पर्छ अनावश्यक। त्यसैले चाहिँ मेरो अघि समाजवादको उसमा चाहिँ हामी जुन सबै मन्त्रालयसँग चाहिँ मैत्रीपूर्ण भनौँ, मैत्रीपूर्ण प्रतिस्पर्धा गरिदिउँ र समाजवादी प्रतिस्पर्धा तपाईँहरू पनि धेरै बुझ्नुभयो होला, सबै सिक्नुभयो होला। त्यो त किनभने संविधानले निर्देशन गरेछ र हाम्रा प्रधानमन्त्रीज्यूले अब त्यही भाषण गर्न थाल्नु भएको छ। अब प्रधानमन्त्रीजीले बोलेको कुरो त हामीले पुरा गरिदिनु पर्यो नि त।
दोस्रो पटक सरकार विस्तार भएसँगै ओली नेतृत्वको सरकार 7 सदस्यीय बनेको छ। यसअघि लालबाबु पण्डित र थममाया थापा मन्त्री बनिसकेका छन्। 18 सदस्यीय मन्त्री परिषदका लागि यसपटक चर्को प्रतिस्पर्धा छ। यद्यपि संघीय समाजवादी फोरमलाई पनि समेटेर सरकारलाई इतिहासकै शक्तिशाली बनाउने दौडमा प्रधानमन्त्री ओली देखिन्छन्। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी सरकार विस्तारको विषयमा केन्द्रित छौँ, जहाँ प्रधानमन्त्री केपी शर्मा ओली संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवलाई पनि सरकारमा समेटेर इतिहासकै शक्तिशाली सरकार बनाउन अग्रसर भएको देखिन्छ। अब यही सन्दर्भ।
ओली नेतृत्वको सरकार दोस्रो पटक विस्तार भएको छ। सोमबार एमाले र माओवादीबाट 4 जनाले मन्त्रीको शपथ ग्रहण समेत गरेका छन्। रक्षा मन्त्रीमा ईश्वर पोखरेल, गृहमन्त्रीमा रामबहादुर थापा बादल, अर्थमन्त्रीमा डाक्टर युवराज खतिवडा र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा मातृका यादवले शपथ ग्रहण गरी कार्यभार सम्हालेका छन्। तर मन्त्री परिषद विस्तारमा केपी ओली सरकारलाई निकै सकस भने परिरहेको छ। सरकारले मन्त्रालय घटाएसँगै धेरै आकांक्षीहरूलाई व्यवस्थापन गर्न गाह्रो परिरहेको हो। हाल प्रधानमन्त्री सहित 18वटा मन्त्रालय मात्रै रहनेछन्। यति बेला मन्त्री बन्नका लागि एमाले र माओवादीभित्र चर्को प्रतिस्पर्धा देखिएको छ, जसमा मुस्किलले सोमबार 4 र यसअघि 2 गरी 6वटा मन्त्रालयहरू पूर्ण भएका छन्। यसअघि केपी ओली प्रधानमन्त्री भएकै दिन फागुन 3 गते लालबाबु पण्डित र थम्माया थापालाई मन्त्रीका रूपमा कार्यभार सम्हालेका थिए। अझै 11वटा मन्त्रालय मन्त्री विहीन नै बनेका छन्। प्रधानमन्त्री बनेको 2 साता पुग्न लागिसक्दा पनि मन्त्री परिषद विस्तार गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई हम्मे हम्मे परिरहेको हो। मन्त्री परिषदलाई चाँडै पूर्णता दिई मुलुकको विकासमा लाग्नुपर्ने अवस्था भएकोले विलम्बले केही नकारात्मक सन्देश भने पक्कै दिइरहेको छ। सरकारमा जान संघीय समाजवादी फोरम सकारात्मक। मन्त्री परिषद विस्तार हुने क्रम जारी रहँदा उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरमले सरकारमा जाने संकेत देखाएको छ। नेकपा एमाले र माओवादी केन्द्रले संविधान संशोधन गर्ने प्रतिबद्धता जनाएपछि सरकारमा सहभागी हुन संघीय समाजवादी सकारात्मक देखिएको हो। सोमबार नै प्रधानमन्त्री निवास बालुवाटारमा संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवसँग वाम गठबन्धनले छलफल गरेको थियो। छलफलमा संघीय समाजवादीले आफ्नो मुद्दा संशोधन हुने गरी संविधान संशोधन भए सरकारमा सहभागी हुन सकिने संकेत गरेपछि दुई दलले आपसी सहमतिका आधारमा संविधान संशोधन गर्ने प्रतिबद्धता भने जनाएका छन् र तीन दलबीच सहमतिमै हस्ताक्षर गर्ने गृह कार्य पनि भइरहेको जनाइए पनि कुनै मूर्त सहमति भने हुन सकेन।
समाजवादी फोरमसँग सकारात्मक छलफल भएको छ। सरकारमा उहाँहरू पनि सामेल हुने बारेमा उहाँहरूले त्यसबारेमा आफ्नो पार्टीमा आवश्यक निर्णय गरेर भोलिसम्ममा उहाँहरू पनि सरकारमा सामेल हुने सम्भावना छ।
संघीय समाजवादीलाई एक मन्त्री र एक राज्य मन्त्री दिन सहमत रहेका प्रधानमन्त्री ओली यादव आफै सरकारमा आए परराष्ट्र मन्त्री बनाउन इच्छुक भएको बताएका छन्। यादवले भने उपसभामुख सहित दुई मन्त्री र एक राज्य मन्त्री दावी गरेका छन्। यद्यपि संविधान संशोधन हुने पक्का नभएसम्म भने ढुक्क नहुने उपेन्द्र यादवले वाम गठबन्धनलाई जानकारी गराएका छन्। यो अवस्थामा संघीय समाजवादीलाई सरकारमा समाहित गरी मन्त्री परिषद विस्तार गर्न वाम गठबन्धन लचिलो बन्नुपर्ने अवस्था पनि सृजना भएको छ। आफ्नै पार्टीभित्र मन्त्री छान्न धौधौ परेको अवस्थामा सँगै अन्य दलसँग पनि सहकार्य गरेर जान प्रधानमन्त्री ओलीलाई निकै अप्ठ्यारो परेको छ। मन्त्री परिषदको संख्या घट्दा यसपटक जम्बो मन्त्रीमण्डल बन्ने सम्भावनालाई संविधानले नै अंकुश लगाइदिएको छ। बढीमा 25 मात्रै मन्त्री राख्नुपर्ने संवैधानिक बाध्यता छ भने केन्द्रका कामहरू प्रदेशमा गइसकेको अवस्थामा केन्द्रमा जति सक्दो सानो र छरिटो मन्त्रीमण्डल बनाउन आवश्यक छ।
एमाले र माओवादी केन्द्र बीचको सहमतिका आधारमा सरकार बनेको थियो, तर यसलाई इतिहासकै शक्तिशाली सरकार बनाउन केपी शर्मा ओलीले निरन्तर संघीय समाजवादी फोरम र उसका अध्यक्ष उपेन्द्र यादवसँग छलफल गरिरहेका छन्। उपेन्द्र यादव सरकारमा जान सकारात्मक भए पनि सोमबारको मन्त्री परिषद विस्तारमा उनी छुट्न पुगेका छन्। तर ओली इतिहासकै सशक्त सरकार बनाएर दुई तिहाई भन्दा बढीको सरकारको नेतृत्व गर्न चाहिरहेको जस्तो देखिएको छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।